न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। फाइल खोल्ने कुरा पछिल्लो समय केही हराउँदै गइरहेको थियो, किनकि सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नयाँ फाइल खोल्ने बारे कुरै गर्न चाहँदैनन्। गृहमन्त्री रमेश लेखक समेत नयाँ फाइल खोल्नु त परकै कुरा, पुराना खोलिएका फाइलहरूलाई समेत अगाडि बढाउने मनसायमा छैनन्। अनुसन्धान, अध्ययन र छानबिनका विषयहरू अलपत्र अवस्थामा छन्। यस्तो अवस्थामा फाइल खोल्ने कुरा योभन्दा अगाडिको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, जसले योभन्दा अगाडिको सरकारको नेतृत्व गरेका थिए र उनी प्रधानमन्त्री थिए, त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले फेरि उछालेका छन्। उनले प्रतिपक्षको कित्तामा हुँदा अथवा विपक्षी मोर्चाको नेतृत्व गरेकै बेला झापामा पुगेर बोले, गिरीबन्धु प्रकरणको फाइल खोल्छौँ। अब भन्नुहोस् त, प्रतिपक्षमा गएको नेताले पनि फाइल खोल्ने कुरा गर्न सुहाउँछ? फाइल खोल्ने प्रधानमन्त्रीले होला, गृहमन्त्रीले होला, सत्तापक्षको नेतृत्व गरेको नेताले होला, तर त्यो पनि होइन। फाइल त्यसले मात्रै खोल्छ जसले अधिकार पाएको छ। अख्तियारले फाइल खोल्नुपर्ने होला, सिआइबीले फाइल खोल्नुपर्ने होला, प्रहरीले फाइल खोल्नुपर्ने होला, अनुसन्धान विभागहरूले फाइल खोल्नुपर्ने होला, राज्यका राजस्व अनुसन्धान विभागले फाइल खोल्नुपर्ने होला, सम्पत्ति शुद्धिकरण विभागले फाइल खोल्नुपर्ने होला। तर यहाँ नेताहरूले फाइल खोल्ने कुरा गर्दैछन्, त्यो पनि जनताको अगाडि उभिएर चुनावी फन्डा बनाएका या त चुनावको भोट तान्ने हतियार बनाएका यी फाइल खोल्ने कुराहरूलाई प्रचण्डले झापामा पुगेर भने, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धकै गिरीबन्धुको फाइल खोल्छु। त्यसपछि यता मुद्दा उछालिएको छ। मुद्दा अब सेरा दरबारको फाइल खोल्ने कुरामा पुगेको छ। गिरीबन्धुको कुरा उचाल्दा उचाल्दै प्रचण्डले यता सेरा दरबारमा समेत उनको शङ्कास्पद भूमिका रहेको अर्थमा आरोप भोगिरहेका छन्। अथवा माओवादीका नेता 2065 सालमा प्रचण्ड प्रधानमन्त्री भएका बेला स्वकीय सचिव रहेका विकेश श्रेष्ठको समूहले सेरा दरबार जो पृथ्वीनारायण शाहको थियो, पृथ्वीनारायण शाहले शीतकालीन दरबारका रूपमा प्रयोग गरिरहेको सेरा दरबारमा माओवादी नेताको नाम जोडिएको छ। अब कतै यो गिरीबन्धुको फाइल खोल्छौँ भन्ने कुरा भइरहेकै बेला सेरा दरबारको फाइल जुन हिसाबले उचालिएको छ, के कनेक्सन छ गिरीबन्धु र सेरा दरबार बीचको? के गिरीबन्धु उचालिएपछि मात्रै सेरा दरबारको कुरा आएको हो कि कतै प्रचण्डलाई समेत तान्न खोजिएको छ कि रवि पछिको तानिने पात्र प्रचण्ड हुन् कि? विभिन्न कोणबाट विश्लेषणहरू भइरहेका छन्। तर आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एउटा प्रस्ताव गरे र प्रचण्डलाई लक्षित गरी उनले भने, 2046 सालपछिका काण्डहरूको फाइल खोलौँ, तपाईँ तयार हो? पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री सबैलाई एक ठाउँमा राखौँ र 2046 पछिका फाइल खोलौँ। फाइल कसले खोल्ने भन्ने विषयमा उनले प्रश्न उठाए। त्यसको जवाब गगनजीले भनेको कुरा ठिकै त हो भन्ने अर्थमा चाहिँ प्रचण्डले दिए। त्यसपछि के के भयो? सेरा दरबारकै कुरामा समेत, सेरा दरबारको प्रकरण जुन हिसाबले उचालिएको छ यो विषयमा समेत प्रचण्डले सरकारलाई लक्षित गर्दै भनेका थिए, सेरा दरबार प्रकरणको जुन हिसाबको मुद्दा उचालिएको छ, अब यो सेरा दरबार समेत माफियाहरूबाट खोसेर सरकारले फिर्ता ल्याओस्। उनले चाहिँ यस्तो अभिव्यक्ति गृहमन्त्रीका अगाडि दिए। गृहमन्त्री जङ्गिँदै बोले। फेरि गृहमन्त्रीले भने, सेरा दरबारको अनुसन्धान अन्तिम चरणमा छ, तपाईँ तयार भएर बस्नुहोस्। किनकि प्रचण्डले भनेका थिए यदि फिर्ता ल्याउनु भयो भने म धन्यवाद दिन्छु। गृहमन्त्रीले भने तपाईँ तयार हुनुहोस् धन्यवाद दिनका लागि, सरकारले त्यो हिसाबले अनुसन्धान गरिरहेको छ। भन्नुको अर्थ कतै सत्तापक्षले सेरा दरबारमा प्रचण्डलाई झस्काउन खोजिरहेको छ कि या त विगतमा प्रचण्डकै निकट रहेका व्यक्तिले त्यो जग्गा भोग चलन गरिरहेका छन् र उनकै स्वामित्वमा उनकै परिवारमा त्यो जग्गा छ, कतै यसमा प्रचण्डको कनेक्सन समेत अनुसन्धानले भेटाएको छ कि या त त्यो तथ्य प्रमाणका आधारमा गृहमन्त्री बोलिरहेका छन् कि या त अरू के विषय हुन सक्छ? यी सबै विषयहरूलाई जोडेर एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी विज्ञसँग र आम जनतासँग यस्ता खालका फाइल खोल्ने कुराहरू चुनावी फन्डा मात्रै हुन् कि साँच्चीकै यी पात्रहरूले फाइल खोल्छन् भन्ने विषयमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यो रिपोर्ट हेरौँ।
रवि लामिछानेको थुनछेक जारी रहँदा सर्वाधिक चर्चामा रहेको विषय हो सम्पत्ति शुद्धिकरण। राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दामा राजनीतिक प्रतिशोध देखेको छ भने यसरी नै अरू नेतामाथि छानबिन भए के हुन्छ भन्ने तातो बहस जारी छ। नागरिकका दृष्टिले यो बहस सकारात्मक नै रहे पनि यसमा राजनीतिक रङ मिसिँदा यो विषय पनि गिजोलिने खतरा बढेको छ। अहिले विशेष त नुवाकोटको सेरा दरबार कब्जासँग माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम जोडिएको छ भने उनकै कारण कारवाही नभएको आक्षेप लाग्दै आएको छ। त्यस्तै गिरिबन्धुमा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लामै समयबाट जोडिँदै आउँदा काङ्ग्रेस माओवादी दुवैले विभिन्न समयमा छानबिनको माग गर्दै आएका छन्। यसबाहेक देशका सबै ठूला भ्रष्टाचारमा कहीँ कतै कुनै न कुनै नेता जोडिँदा कुन काण्ड कसको हो भनेर यसै पनि भन्न सकिने अवस्था छैन। जसको उदाहरण चुनमा माओवादी नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले काङ्ग्रेसका नेता, ललिता निवासमा बाबुराम भट्टराई र माधव कुमार नेपालको नाम जोडिनु हो। यसबाहेक नेताहरूको जीवनशैली नै पनि प्रश्नको घेरामा पर्दा उनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने विषय लामो समयदेखि चर्चामा छ, जसलाई रविमाथिको मुद्दाले अझ पेचिलो बनाउँदा आफूले भ्रष्टाचारको फाइल खोल्न थालेकै कारण सरकार परिवर्तन भएको प्रचण्डले आरोप लगाउँदै आएका छन्। पछिल्लो समय आफूमाथि प्रश्न उठेको सेरा दरबार प्रकरणमा छानबिनको माग गर्दै आफू सघाउन तयार रहेको प्रतिक्रिया दिएका उनले संसदीय समितिकै बैठकमा भ्रष्टाचारको फाइलको विषय उठाएका छन्। काङ्ग्रेससँग सवाल जवाफमै उत्रिएका उनले त्यसो भए धन्यवाद नै दिने भन्ने भए।
मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ।
काङ्ग्रेसका नेताहरूले भने यसलाई प्रचण्डको राजनीतिक अस्त्रका रूपमा बुझेका छन्। फलत तत्काल जवाफ फर्काएका गृहमन्त्री रमेश लेखकले सेरा दरबारमा गम्भीर अनुसन्धान हुने बताएका छन्। गलत ढङ्गले कम्पनीको नाममा गएको छ, त्यो फिर्ता हुन्छ। मेरा प्रिय नेता पूर्व प्रधानमन्त्री प्रचण्डजी, तपाई सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, उनले भनेका छन्। राज्यको सम्पत्ति रक्षा गर्न सरकार सतर्क रहेको मन्त्री लेखकको भनाइ छ।
मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसेको छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद दिन्छ।
यता काङ्ग्रेस महामन्त्री गगन थापा पनि आक्रामक सुनिएका छन्। भ्रष्टाचारको अनुसन्धान नियमित हुनुपर्ने भए पनि फाइल खोल्ने धम्की राजनीतिक अस्त्रका रूपमा प्रयोग हुन थालेकोमा थापाले असन्तुष्टि देखाए। फलत संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा फाइल खोल्ने धम्कीका कारण भ्रष्टाचारको प्रश्रय पाइरहेको बताएका उनले भ्रष्टाचारको छानबिन हल्ला गर्ने विषय नभएको तर्क गरे। उनले निर्दोष नफस्ने र दोषी नउम्कने गरी काम गर्न आग्रह गरे। उनले आवश्यक परे शक्तिशाली आयोग बनाएर जानुपर्नेमा जोड दिए। उनले पूर्व वा बहालवाला प्रधानमन्त्रीमाथि समेत छानबिन गराउने भए आफूहरू तयार रहेको बताए।
त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्ने सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ। यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन्।
हुन त यही सवाल जवाफले समेत नेताहरूको उद्देश्य प्रष्ट भइसकेको छ। शेरबहादुर देउवा र प्रचण्ड दुवै सहभागी बैठकमा यो विषय वाणी विलासमै सकियो। अर्थात् उनीहरू बजार तताउन मात्र यस्ता विषय उछाल्छन् भन्ने प्रशस्त उदाहरणका बीच यो अर्को प्रमाण बनेको छ, जसको उद्देश्य केवल राजनीतिक स्वार्थपूर्ति भन्दा अरू नदेख्दा त्यही राजनीतिक बहस र रङमा नेताहरूको सम्पत्ति छानबिन र ठूला भ्रष्टाचारका फाइल खोल्ने विषय रुमल्लिएको छ।
दर्शकवृन्द, जुन हिसाबले प्रमुख विपक्षी दलको नेताले गिरिबन्धु टी स्टेट प्रकरणको मुद्दा उचालेका थिए, प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापामा पुगेर उनले भनेका थिए गिरिबन्धुको फाइल खोलेरै छोड्छौँ। तर त्यही बेला सेरा दरबारको नयाँ काण्ड आएको छ, नयाँ फाइल खुलेको छ। यता राजा पृथ्वीनारायण शाहले शीतकालीन अवस्थामा प्रयोग गर्नका लागि प्रयोग गरेको र बनाएको त्यो दरबारलाई अहिले जुन हिसाबले माओवादी नेताको कब्जामा रहेको र भूमाफियाकरण भएर त्यो चाहिँ अपचलन भोगचलन गरिरहेको भन्ने विषय सार्वजनिक भएको छ। यसले के खालको सङ्केत गर्छ र यसमा प्रचण्डको भूमिका कुन हिसाबले देखिन आएको छ र यसमा यो राजनैतिक जुन हिसाबले अहिले पछिल्लो समय चलेको छ, गिरिबन्धुको फाइल खोल्छौँ, टिकापुरको फाइल खोल्छौँ, त्यसै गरी अहिले सेरा दरबारको फाइल खोल्छौँ, यी विभिन्न फाइल खोल्छौँ भन्ने कुराकानी भइरहेका छन्। यसको तात्विक अर्थ के हो? के सत्ता पक्ष या प्रतिपक्षले चाहेको फाइल खोल्ने हो कि या त त्यसको जिम्मेवारी पाएका निकायहरूले खोल्ने हो कि या त खास के हो? यो विषयमा अब हामी थप कुराकानी गर्दैछौँ र यसका लागि हामीसँग पूर्व डिआइजी हेमन्त मल्ल प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई।
एकदमै मधुरो स्वर आइरहेछ।
मलाई सुन्दै हुनुहुन्छ?
एकदमै मधुरो आइरहेछ।
मैले प्रसङ्ग सुरु गरेँ।
हजुर,
यो गिरीबन्धुको प्रकरण जुन हिसाबले प्रमुख विपक्षी दलको नेता प्रचण्डले उछाल्नु भएको थियो, त्यही बेला शेरादरबार प्रकरण जुन हिसाबले सार्वजनिक भएको छ, यसलाई हामीले कसरी बुझ्ने?
यो हामीले एउटा दृष्टान्तबाट सुरु गर्दाखेरि बुझ्न सजिलो होला जस्तो लाग्छ मलाई, किनकि संसदमा एक जमानामा केही महिना पहिला
एकदमै। हो
उपसभामुखको अमेरिकी दूतावासलाई लेखेको पत्रको आवाज उठेको थियो होइन।
हो हो हो।
तर तुरन्त के गर्यो रासोपाले त्यो बेला भनेपछि ती उठाउने दलको त्योभन्दा ठुलो अपराधको कुरा गरेपछि त्यो कुरा सामसुम भएर गयो। यो दृष्टान्तलाई हामीले हेरेपछि एउटा बुझ्न के सकिन्छ भनेपछि जब एउटा ठुलो कुनै भ्रष्टाचारको कुरा आउँछ या बेतिथेको कुरा आउँछ, सँगसँगै अर्को बेतिथेको कुरा उठिहाल्छ र त्यो हुनसाथ के हुन्छ भनेपछि पुरानो कुरा पनि हराउँछ, नयाँ कुरा पनि हराउँछ। त्यो चाहिँ लगातार भइरहेछ र त्यसले गर्दा हामीले एउटा काहीँ न काहीँ बार्गेनिङको लागि यस्ता इस्युजहरू बिचबिचमा आउँछ कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ रहिरहन्छ फेरि।
ए भनेको चाहिँ त्यो गिरीबन्धु जस्ता मुद्दाहरूमा साट्नका लागि सत्ता पक्षले विपक्षीहरूलाई तर्साउने हतियारका रूपमा शेरादरबार उचालेको हुन सक्छ?
हो, किनकि यो घटनालाई मात्रै हेरेपछि हामीले प्रश्न रूपमा बुझ्न सक्दैनौँ, तर विगतका पटक पटक यस्ता घटनाहरू जब दोहोरिरहेछन् नि, दोहोरेपछि शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ। यो
भन्नुको अर्थ गिरीबन्धुमा पनि उनीहरूकै भूमिका छ, शेरादरबारमा पनि उनीहरूकै भूमिका छ भन्ने त फेरि यसले आम जनतालाई त प्रश्न पार्ने काम चाहिँ गर्यो नि।
एउटा कुरा मैले केही वर्ष पहिला गरेको थिएँ होइन, त्यो कुरा के थियो भनेपछि जब यी करप्सन, किनकि तपाईँले हेर्नुभयो होला पक्ष विपक्ष एकअर्कालाई गाली गर्ने, एकअर्काको विरोध गर्ने हामीले देखिरहेको छौँ संसददेखि बाहिर जहिले पनि देखिन्छ, मुख फुलाएर उभिएको पनि देखिन्छ, एकअर्कासँग नबोलेको पनि देखिन्छ हाम्रा ठुला नेताहरू होइन। तर जब ठुला करप्सनका कुराहरू आउँछन्, मैले पहिलादेखि भन्दै आएको कुरा के भनेपछि यहाँ पक्ष र विपक्ष हराउँछन्, यहाँ को पक्ष हो को विपक्ष हो कोही पनि थाहा हुँदैन। त्यसले गर्दा के भनेपछि अहिले भ्रष्टाचारका एकपछि अर्का जुन कुराहरू आइरहेछन् र तपाईँ एउटा हेर्नुहोस् न, जस्तै अहिले एउटा विषय त्यतिको उठेको देख्दैन म, जुन यो व्हाइट बडीको इस्यु नेपालमा त अदालतमा गयो इस्यु, अदालतले फैसला पनि गर्यो, तर अमेरिकी अदालतले त्यो कुरा त्यहाँको अदालतमा प्रवेश गरेको छ नि, त्यो कुरा कहीँ प्रवेश भएको देखिन्न।
हो।
त्यसले गर्दा के भनेपछि यस्ता इस्युजहरू हामीले एउटा एउटा हेऱ्यो भने त्यसले प्रश्न के बुझाउँछ भनेपछि ठुला भ्रष्टाचारमा बार्गेनिङ पनि भइरहेछ, जब सबैको मिलोमतो देखिन्छ त्यही चुप मै चुप पनि हुन्छ र यहाँ मिलोमतोहरू चाहिँ देखिन्छ।
अब नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले गरेको एउटा प्रस्ताव या त आजको राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले भन्नुभएको हो, यो 46 सालपछिका सबै काण्डहरूको फाइल खोलौँ न त, आखिर फाइल कसले खोल्ने हो? सत्ता पक्षले खोल्ने हो कि प्रतिपक्षले खोल्ने हो कि प्रहरीले खोल्ने हो कि अख्तियारले खोल्ने हो कि कसले खोल्ने हो? विपक्षीमा भएको नेताले समेत फाइल खोल्छौँ भन्दै प्रधानमन्त्रीलाई तर्साउने सम्मका कामहरू भइरहेका छन् भनेपछि फाइल असलीमा कसले खोल्ने हो? र यो अहिले जुन हिसाबले 46 सालपछिका काण्डहरूको सबै अनुसन्धान गर्नुपर्छ र यसका लागि एउटा शक्तिशाली आयोग बनाउनुपर्छ भनेर उहाँले जुन हिसाबको प्रस्ताव गर्नुभएको छ नि, यो कति सान्दर्भिक, कति सम्भावना योग्य र कति सार्थक लाग्छ तपाईँलाई?
म सान्दर्भिक मान्दैन। यदि तपाईँले हरेक इस्युको हरेक कुरालाई लिएर सरकारले के भन्छ आदेश दिने या संसदीय समिति गठन गर्ने या आयोग बनाउने या न्यायिक आयोग बनाउने कुरा गर्ने भनेको यो कुरा फेरि लम्बाउने कुरा लुकाउने मात्रै हुन्छ। यदि यो यस्ता छानबिन समितिहरू गठन गर्ने भनेपछि अख्तियारको के काम होइन? हाम्रो प्रधानमन्त्री मातहतमा एउटा निकाय छ नि भिजिलेन्स, त्यसको के काम? त्यत्रो नेपाल प्रहरी छ त्यसको के काम? यस्ता त थुप्रै निकायहरू छ नि सरकारी निकायहरू, उनीहरूको के काम होइन?
भनेको यो त एउटाले अर्कोसँग बार्गेनिङ गर्ने खालको जस्तो मात्रै काम देखियो। भनेको आयोग बनाउँछु, संसदीय समिति बनाउँछु, छानबिन गरौँ, त्यसका लागि नयाँ समिति बनाउनुपर्छ भन्ने खालका कुरा जुन हिसाबले जो जो नेताहरूले गरिरहेका छन् त्यो एक हिसाबले बार्गेनिङ मात्रै हो।
होइन हो, यो बार्गेनिङ हो र तपाईँको यस्ता इस्युजहरूलाई डाइल्युट गर्नको लागि हो कि हामीले बुझ्ने हो भने।
ए हजुर।
मैले भन्नु खोजेको के भनेपछि यसका लागि संवैधानिक आयोगहरू छन् र प्रहरी जस्तो तपाईँको एउटा प्रोफेसनल निकाय छ भनेपछि तिनीहरूलाई टेक ओभर गर्न किन नदिने भन्नुहोस् त।
हो हो हो।
त्यो यदि यस्ता कुराहरू गर्छन् भनेपछि फेरि त्यहाँ बार्गेनिङ या स्वार्थले खेल्ने ठाउँ चाहिँ रहन्छ र त्यही राख्नुको लागि चाहिँ यसो छानबिन समितिहरू गठन गर्ने हो। फेरि योभन्दा विगतका पनि हामीहरू छानबिन समितिहरू हेरौँ न, हामीहरू संसदीय समितिहरू जब राजनीतिक स्वार्थमा आउँछ त्यो संसदीय समिति तपाईँको कार्यान्वयन हुन्छ, भएन भने कतिवटा संसदीय समिति या छानबिन समितिले गरेका छानबिनहरू छन् त्यो किन लुकेका छन् भन्नुहोस् त?
हो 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 हो
सुनकाण्डको अहिलेसम्म पब्लिक भएको छैन, हो कि होइन भन्नुहोस् त?
हो हो एकदम
व्हाइट बडीको या फैसला गरिसक्यो सर्वोच्च अदालतले, के भन्छ अदालतले, विशेष अदालतले, तर संसदीय समितिको जुन छानबिन छ अहिलेसम्म लुकिरहेको छ त्यो।
हो हो
त्यसले गर्दा के भनेपछि यो समिति भनेको आफ्नो सुविधाको लागि र आफ्नो फाइदाको लागि या कुनै इस्युलाई डाइल्युट गर्नको लागि मात्रै गर्ने हो।
हो।
यो गर्न जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। पछिल्लो समय सत्तापक्ष र विपक्षबीच जुन खालको फाइल खोलाखोलको या त पोल खोलाखोलको जुन खालको आज राजनैतिक अवस्था देखिएको छ, यो एक हिसाबले बार्गेनिङ गर्ने ठाउँका रूपमा मात्रै विज्ञहरूले हेरिरहेका छन्। अर्थात् भन्ने हो भने नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज प्रचण्डलाई जुन खालको प्रस्ताव गरेका थिए, 46 साल यताका हरेक काण्डहरूलाई अनुसन्धान गर्नका लागि, त्यसमा जोडिएका पत्रहरूलाई कारबाहीको दायरामा ल्याउनका लागि एउटा चाहिँ शक्तिशाली आयोग बनाऊ र त्यो आयोगका माध्यमबाट अनुसन्धानलाई अगाडि बढाउँ भन्ने खालको प्रस्ताव उनले गरेका थिए। तर त्यो प्रस्ताव प्रचण्डसँग गरे। पूर्व प्रधानमन्त्रीहरू जो जो प्रचण्डहरू जस्ता पूर्व प्रधानमन्त्रीहरू छन् ती सबैलाई ल्याएर छलफल गरौँ र त्यसलाई एउटा निष्कर्षमा पुर्याउँ भन्ने उनको प्रस्ताव थियो। तर त्यो प्रस्तावलाई विज्ञहरूले भने एउटा अल्झाउने, लम्ब्याउने र उन्मुक्ति पाउने अथवा बार्गेनिङ गर्ने अस्त्रका रूपमा हेरेका छन्। किनकि अनुसन्धान गर्नका लागि नेपालले, सरकारले, राज्य संयन्त्रले लाखौँ करोडौँ पैसा खर्च गरेर नेपाल प्रहरी बनाएको छ। फेरि यता संवैधानिक आयोगका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिकल्पना छ, त्यसले काम गरिरहेको छ। त्यसलाई निष्पक्ष ढङ्गबाट काम गर्न दिने हो भने यस्ता खालका फाइल त कति खोल्छन् कति, र कति भ्रष्टाचारीहरू, कति घुसखोरीहरू, कति तस्करहरू जेल जान्छन् भन्ने खालको त्यसको कुनै टुङ्गो छैन। तर अहिले संवैधानिक आयोग अख्तियार जस्तो एउटा स्वतन्त्र निकाय समेत राजनैतिक हस्तक्षेपभित्र छ। अख्तियारले यिनै सत्तापक्ष वा विपक्षीहरूले दिएको इसारा अनुसार चाहिँ काम गर्ने, फाइल खोल्ने, अनुसन्धानको दायरामा ल्याउने, कसलाई जोगाउने, कसलाई फसाउने भन्ने खालका काम गरिरहेको छ भनेपछि यता फेरि उच्च स्तरीय शक्तिशाली आयोगको माग भइरहेको छ। यी सबै गन्जागोलको विषयले यो सत्ता बार्गेनिङ, प्रतिपक्ष र विपक्ष बीच जुन हिसाबको एउटा सत्तापक्ष र एउटा विपक्ष बीच जुन खालको मेलमिलापको एउटा बिन्दु खोज्ने, बार्गेनिङहरूको एउटा पोइन्ट खोज्ने र त्यसपछि एउटा चाहिँ त्यसलाई चाहिँ सेटल डाउन गर्ने जुन खालको अवस्था देखिएको छ, यसले पक्कै पनि हामीले खोजेको सुशासन, हामीले खोजेको भ्रष्टाचार नियन्त्रण लगायतका कामहरू भने हुने छैन। आफ्नो विचार व्यक्त गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा सम्भवतः कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार।
हजुर, के भन्न चाहनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म नेत्रबहादुर हो। अहिले हेमन्त सरले भन्नुभयो नि, त्यो एकदम राइट हो।
हजुर।
तपाईँ अहिलेसम्म 46 सालदेखि यता यो राणा शाहले जोगाएर अहिलेसम्म राखिदिएको, जोगाइदिएको सम्पत्ति खानामा को छन् भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी छन्। अब तपाईँ यही चाहिँ दरबारको भन्नुहोस्, गिरीबन्धु भन्नुहोस्, व्हाइट बडी भन्नुहोस्, अब चाहिँ त तपाईँको चाहिँ कम्बोडिया भन्नुहोस्, अब यिनीहरूलाई छानबिन गर्ने कसले? सत्तामा आफै छन्, अदालतमा आफ्नै मान्छे छ, न्यायालयमा आफ्नै छ, सुरक्षाकर्मी आफ्नै छ छानबिन गर्ने।
हो।
छानबिन यिनीहरूलाई कानुनको दायरामा ल्याउने मान्छे जन्मेको छ नेपालमा। हामी सचेत नागरिक भयौँ न, नम्बर वानमा हाम्रो कमजोरी हो।
हजुर।
हामी सचेत भएको भएदेखि यिनीहरूले यो गर्ने मौकै पाउँदैनथे।
हो।
हाम्रो कमजोरीले गर्दाखेरि यिनीहरूले सीमित व्यक्तिले फाइदा लुटिराखेको छ, देशलाई कङ्गाल बनाएको छ। तपाईँको थाप्लामा अहिले ऋण कति पुग्यो? तपाईँको छोराको थाप्लामा ऋण कति पुग्यो? कहाँ त्यो पैसा कहाँ गयो? विदेशबाट आएको पैसा, रेमिटेन्स पैसा कहाँ गयो? अनि उद्योग कल कारखाना खोलिदिएको भएदेखि यहाँ कति हजार नेपालीले रोजगारी पाउँथे। अहिले इजरायलमा पठाउनलाई ऊ जनतालाई पठाउन भनेर चाहिँ राज्यले भूमिका खेलिरहेको छ भने त यिनीहरू जनता मार्ने, रेमिटेन्स खाने, जनतालाई राष्ट्रलाई कङ्गाल बनाउने, यिनीहरूबाट देश चल्दैन।
हो।
यिनीहरूलाई बढार्नु आवश्यक छ। 3 करोड नेपालीलाई मैले अपिल गर्दैछु, काङ्ग्रेस, एमाले, माओवादीलाई बढार्नुपर्छ। यिनीहरूको सम्पत्ति सबै छानबिन गरेर राष्ट्रियकरण गर्ने, स्वदेशमा विदेशमा जहाँ सुकै माटामुनि आकाश पत्तल जहाँ भए पनि सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ र यिनीहरूलाई जेलमा लाने, संविधान संशोधन गरेर फाँसी लाउने सिस्टम ल्याउन भने यो देश रहँदैन। हामी जनताले पनि दुःख पाउने भयौँ, जिन्दगीभरि दुःख हुने भयो, हाम्रा छोरा नातिले पनि दुःख पाए। राष्ट्र बेइज्जत भइसक्यो, संसारका छेउमा बेइज्जत भइसक्यो।
हस् हस्, धन्यवाद, नमस्कार। अहिले जुन हिसाबले चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्ने, अनुसन्धान गर्ने र कारबाहीको दायरामा ल्याउने भन्ने खालका कुराहरू भइरहेका छन्, ती कुराहरू फिक्का हुन्, ती कुराहरू जाली झेली रूप मात्रै हुन् भन्ने कुराको पुष्ट्याइ के विषयले पनि हुन्छ भने यति बेला संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा दुईवटा ऐनहरू संशोधन पारितका लागि त्यहाँ छन्, छलफलको विषय बनेका छन्। त्यसमध्ये प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले भ्रष्टाचार निवारणसँग जोडिएको विषयलाई चाहिँ आजबाट टुङ्गो लगाएको छ। टुङ्गोमा पुर्याउनका लागि त्यो विषयमा छलफल भएको छ। तर यहाँनिर फेरि भ्रष्टाचार निवारण ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक टुङ्गो लगाएको छ। तर भ्रष्टाचार निवारण ऐनसँगै जोडिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन विधेयक भने समितिबाट टुङ्गो लागेको छैन। अर्थात् यहाँनिर फेरि जुन हिसाबले यो आजभन्दा झन्डै 2-3 साता अगाडि नै यसलाई टुङ्ग्याउने खालको तयारी थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसमा हस्तक्षेप गरिसकेपछि त्यहाँ उपसमितिले दिएका सुझावहरूको प्रतिवेदन तयार पारेको प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि प्रधानमन्त्रीले रोक्न खोजेपछि त्यो विषय अब थन्किएको र त्यो एउटा आइसियुमा पुगिसकेको भन्ने विषय समेत सार्वजनिक भइरहेको छ। किनकि राज्य व्यवस्था समितिले समितिकै सदस्य हृदयराम थानीको संयोजकत्वमा उपसमिति बनाएको थियो। त्यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक सर्वसमितिले पारित गर्नका लागि त्यहाँ केही कुराहरू समेटेको थियो। त्यो कुरामा नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूको एउटा समिति बनेको थियो र त्यो समितिले जुन खालको प्रतिवेदन उपसमितिले राज्य व्यवस्था समितिको उपसमितिले दिएको छ त्यो प्रतिवेदन कार्यान्वयनका लागि रोक लगाउने भन्ने खालको काम धारणा दिएको थियो। त्यो खालको प्रतिवेदन तयार पारेको थियो यो दुई दलले बनाइसकेपछि। भन्नुको अर्थ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन समिति बनेको, संशोधन सम्बन्धी बनेको जुन विधेयक थियो त्यो विधेयकमा के व्यवस्था थियो भने यसअघि जुन खालको मन्त्री परिषदले गरेका निर्णयहरूमा अख्तियार घोषणा पाउँदैन थियो, त्यसलाई नीतिगत निर्णय मानेर त्यहाँ छुट दिने खालका कामहरू भइरहेका थिए। जस्तो बालुवाटारको जग्गा प्रकरणमा माधव कुमार नेपाल लगायतका तत्कालीन मन्त्रीहरू जोगिए। यता फेरि अहिले पछिल्लो समय जुन खालका अनुसन्धानहरू भइरहेका छन् त्यसमा नीतिगत निर्णय भन्दै राजनैतिक नेतृत्वलाई या राजनैतिक संयन्त्रलाई जोगाएर कर्मचारीहरूलाई मात्रै थुन्ने काम भइरहेको छ। अब व्हाइट बडी जस्तो भ्रष्टाचार, ठुलो भ्रष्टाचार काण्डमा कर्मचारी 4 जना कर्मचारी मात्रै मुख्य दोषीका रूपमा प्रमाणित भएका छन् भने तत्कालीन मन्त्रीहरू, तत्कालीन सरकारको नेतृत्व गरेका व्यक्तिलाई चाहिँ त्योबाट पुरापुर उन्मुक्ति दिइएको छ। भन्नुको अर्थ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन सम्बन्धी जुन खालको एउटा चाहिँ संशोधन विधेयक बनेको छ यसले चाहिँ नीतिगत निर्णयहरूमाथि समेत छुट्याएर घोषणा पाउँथ्यो अथवा मन्त्री परिषदले गरेको निर्णय कुन नीतिगत हो वा होइन त्यसलाई टुङ्गाएर मात्रै त्यसलाई टुङ्ग्याउने, त्यसपछि यदि त्यो नीतिगत होइन तर मन्त्री परिषदले गरेको निर्णय हो भने त्यो भित्र घुसेर त्यहाँ जोडिएका पात्रहरूलाई, राजनैतिक नेतृत्वहरूलाई, प्रधानमन्त्री या मन्त्रीहरूलाई समेत समात्न सक्ने खालको जुन खालको ऐन त्यसमा व्यवस्था गरिएको थियो राज्य व्यवस्था तथा सुशासन समितिको उपसमिति मार्फत, त्यो विषय सार्वजनिक भइसकेपछि यति बेला चाहिँ विभिन्न खालका त्यो हलचल एक हिसाबले उत्पन्न भइरहेको छ। सत्ता पक्षकै कारण त्यो रोकिएको भन्ने खालको विषय समेत अब बुझ्न गाह्रो छैन। यसर्थ अहिले जुन हिसाबले भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार न्यूनीकरणका विषयमा विभिन्न खालका गफहरू भइरहेका छन् तर यथार्थमा यी कसैले पनि भ्रष्टाचार नियन्त्रण र असली ढङ्गबाट वास्तविक रूपमा वास्तविक दोषीलाई कारबाही हुने गरी कुनै पनि काण्डका फाइल खोल्न चाहँदैनन् भन्ने विषय छरपष्ट छ। आजका लागि न्युज एन्ड भ्युज हामीले यिनै विषयहरूमा केन्द्रित रहेर गऱ्यौँ। आजको लागि समय सकिएको छ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ। नमस्कार।